सिर्जना वृत्तको तत्वावधानमा साहित्यकार अनुप भित्रीकोटीकृत उपन्यास उपेक्षित प्रेम हिजो विमोचन गरियो।
सफल रूप बनाइदिनुहुन्छ भन्ने हामी कामना गर्दै जति पनि वृद्ध भावहरू छन्, जति पनि अडचनहरू छन्, यी अडचनहरूलाई हटाएर आजको यस कार्यक्रम।
साहित्य सुनौ मिरिकका प्रमुख आख्यानकार राजबहादुर राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको अध्यक्षता धरोहर कवि मदन ओझाले गरेका थिए। जीटीए सभाध्यक्ष अन्जुल चौहान, पञ्चायत प्रधान विकास शङ्कर, साहित्यकार गणेश बराइली, पवन राई नामदुङ आदिको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा साहित्यिक मन्तव्य, कविता वाचन, गीत तथा नृत्य समावेश गरिएको थियो। नवीन पतझरले कृतिकारको परिचय प्रस्तुत गरेको कार्यक्रममा समीक्षक किशन प्रधानले कृतिका विविध पक्षबारे आफ्नो कुरा राखे।
जोरदार तालीले सरको यस कृतिलाई स्वागत गरिदिनुहुन्छ भन्ने अपेक्षा बाँचेको छु। सर्जक अनुप भित्रीकोटी सरको यो पहिलो नौलो कृति उपन्यास सङ्ग्रह उपेक्षित प्रेमको उहाँलाई शुभकामना बधाई उहाँले सम्मान गरिसक्नु भएको छ।
विश्व साहित्यमा के भनिँदैछ भन्दाखेरि नारीहरू पनि अहिले पुरुष समान हुनुपर्छ। विश्व साहित्यमा भनिएको छ नारीहरूको उन्मुक्तिको कथाहरू लेखियो, नारीको स्वतन्त्रताको हकको कुराहरू लेखियो, जसलाई फेमिनिजम, नारीवाद भनियो। त्यसले गर्दाखेरि नारीहरूले के भनेको छ भन्दाखेरि अबको लेखनमा, विश्व साहित्यमा, भारतीय नेपाली साहित्यमा, सम्पूर्ण नेपाली साहित्यमा के भनिँदैछ भन्दाखेरि पितृसत्ताको जुन हैकमवाद छ त्यसलाई नामेट गर्ने होइन, पुरुष प्रधान समाजलाई, पुरुषले गरेको हैकमवादलाई त्यसलाई नामेट गर्ने होइन, तर नारीहरूले पनि समान अधिकार पाउनुपर्छ भनेर भनिएको छ। इक्वालिटीको कुरा, पुरुष स्त्रीको समानताको कुरा, इक्वालिटीको कुरा जुन चाहिँ यो उपन्यासमा पाउन सकेको छैन। त्यसले गर्दा नारीवादको, नारीय लेखनको, नारीय चेतनाको, नारीय संवेदनाको कुरा चाहिँ यो उपन्यासमा हनन भएको छ। किनभने विश्व साहित्यमा हाम्रो के भन्छ, म्यारी वुल्स्टनक्राफ्टले लेखेको एउटा किताब छ, A Vindication of the Rights of Women भन्ने किताब छ। त्यो भन्दाखेरि father of the feminism in literature भनेर घोषणा गर्यो। त्यो किताबमा त यति डरलाग्दो कुरा लेखिएको छ कि नारीहरूको स्वतन्त्रता अब उठान हुनुपर्छ विश्वमा, गाउँमा होइन, सहरमा होइन, विश्वमा। भनेपछि गाउँ गाउँबाट नारीय चेतना चाहिँ अगाडि आउनुपर्छ भनेर भनिएको छ। त्यसपछि अर्को कुरा आउँछ, यो उपन्यासमा त्यो कुराहरू थुप्रो पसेको छ। अर्को कुरा आउँछ हाम्रो फेमिनिजमभित्र नै लेख्ने कृतिकारहरूले, जस्तै सिमोन दी बुवाको एउटा उपन्यास छ, the second sex भन्ने किताब छ।
र आज सृजना वृत्त मगरजुङ चियाबारीको विशेष आयोजनामा आज यहाँ दारीगाउँ सार्वजनिक भवनमा हाम्रा मगरजुङका सर्जक अनुप भित्रीकोटीको पहिलो कृति उपन्यास सङ्ग्रह उपेक्षित प्रेमको विधिवत रूपमा लोकार्पण समारोह सम्पन्न भइसकेको छ। र विशेष अनुप भित्रीकोटीज्यू पहिला कविको रूपमा परिचित थियो भने आज उहाँले प्रमाण गरिसकेको छ, उहाँ उपन्यासकारको रूपमा पनि परिचित हुनुहुन्छ। धेरै वर्षको अन्तरालपछि आज अनुप भित्रीकोटीज्यूबाट एउटा हामीलाई सामाजिक यथार्थवादी उपन्यास उपेक्षित प्रेम हात लागिसकेको छ है। अनि आजको विशेष हाम्रा यस कार्यक्रममा चाहिँ सभा अध्यक्ष महोदय हाम्रै राङमाङ भेलीका धरोहर कवि मदन ओझा सर हुनुहुन्थ्यो भने यसरी नै प्रमुख अतिथिको रूपमा मिरिक साहित्य सुनाउ परिवारका पूर्व अध्यक्ष एवं आख्यानकार राजबहादुर राई सर हुनुहुन्थ्यो। यसरी नै मिरिक साहित्य सुनाउबाट नै हामीलाई माया गरेर आइदिनु हुने आख्यानकार गणेश बराइलीज्यू हुनुहुन्थ्यो। अनि विशिष्ट अतिथिमा क्रमैले हाम्रा जीटीए सभाध्यक्ष महोदय श्रीमान अन्जुल चौहान सर हुनुहुन्थ्यो भने यसरी नै विशिष्ट अतिथिमा क्रमैले हाम्रा पक्कबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्कर अनि उप प्रधान अध्यापक अजय सुब्बा सर, यसरी नै हाम्रा वरिष्ठ समालोचक किसान प्रधान सर हुनुहुन्थ्यो। अनि क्षेत्रका विभिन्न क्षेत्रबाट आउनुहुने आजका विशिष्ट अतिथि हुनुहुन्थ्यो, जसमा नागरी, धजे, मगरजुङ है, एबन ग्रुप मलट, मिरिकबाट आउनुहुने हाम्रा साहित्यिक महानुभावहरू हुनुहुन्थ्यो। अनि उहाँहरूको विशेष उपस्थितिमा आजको हाम्रा अनुप भित्रीकोटीज्यूको यो पहिलो उपन्यास सङ्ग्रह चाहिँ विधिवत रूपमा लोकार्पण समारोह सम्पन्न भइसक्यो। र यसै कार्यक्रममा हाम्रा सर्जक परिचय चाहिँ हाम्रा भेगका, हाम्रा मगरजुङका कवि एवं कथाकार नवीन पज्जर शिलासज्यूले राख्नु भएको थियो भने अनि उहाँको जुन उपन्यास सङ्ग्रह आज विधिवत रूपमा लोकार्पण भइसकेको छ है, उपेक्षित प्रेम, यसमाथि चाहिँ कृति प्रतिक्रिया चाहिँ हाम्रा भारतीय नेपाली साहित्यका वरिष्ठ समालोचक कृष्ण प्रधान सरले राख्नु भएको थियो भनेदेखि कार्यक्रमलाई सञ्चालन चाहिँ हाम्रा सहशिक्षक योगेश चन्द्र राई अनि सहशिक्षक दिपेन प्रधानज्यूको संयुक्त प्रयासमा नै सञ्चालन भएको थियो भने र आजको कार्यक्रममा चाहिँ गीत लगायत नृत्य लगायत कविता कथाहरू पनि समावेश गरिएको थियो।